सबैजनालाई नमस्कार, म दामोदर गैरीको तर्फबाट र म तपाईँलाई आज फिन विभरको बारेमा, जसलाई चाहिँ लोकल भाषामा चाहिँ दमाई चरा, सिउने चरा अथवा इन्जिनियर चरा भनिँदो रहेछ, यो फिन विभरको बारेमा म चर्चा गर्दैछु। तपाईँले यहाँ देखिरहनु भएको छ नरिवलको बोटमा चाहिँ फिन विभर, जसलाई चाहिँ सिउने चरा भन्छ अथवा इन्जिनियर चराले यहाँ गुँड लगाइरहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ। जब यो फैलावटको हिसाबले तपाईँले कहाँसम्म फैलिँदैन, नेपाल र इन्डियामा लगभग लगभग हजार सङ्ख्यामा मात्रै छ यो फिन विभर भनिँदो रहेछ। भनेपछि अहिले चाहिँ 2021 पछि चाहिँ यो आइयुसिएनले चाहिँ यी स्पिसिसहरू फिन विभरहरू छन्, जुनलाई चाहिँ एउटा इन्ड्यान्जर स्पिसिसको रूपमा राखेर चाहिँ यसलाई प्रोटेक्सन गरिएको छ भनिन्छ। नेपालमा पनि यसको वासस्थान रहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुनेछ फिन विभर यो बिस्तारै लोप हुने अवस्थामा छ। एक नम्बरको लोप हुने विषयको बारेमा चर्चा गर्दाखेरि तपाईँले फिन विभर देखिरहनु भएको छ यहाँ। यो कस्तो भने मान्छेको सेटलमेन्टमा मात्रै बस्छ, यो एकदमै जङ्गलमा गुँड लगाएर बस्दैन, जहाँ धान झुलिरहेका हुन्छन् अथवा मकै हुन्छ त्यस्तोमा चाहिँ मान्छे सँगसँगै मान्छेको गोठहरू सँगसँगै का रुखहरूमा चाहिँ यो हर्टिकल्चर गार्डनहरूमा चाहिँ हुने भएको हुनाले चाहिँ यसमा चाहिँ यसको झन जोखिम हुन्छ हेर्नुहोस्। र यसको चाहिँ मुख्य गरी यसको शत्रु भनेको चाहिँ चिल र कागहरू हो। यिनीहरूले पनि यसलाई चाहिँ मारेर जनसङ्ख्या घटाइरहेका छन्। तपाईँले यहाँ देखिरहनु भएको छ फिन विभर। तपाईँले यो एकदमै कलात्मक इन्जिनियर चरा पनि भन्छ। यसको एउटा दुईटा कस्तो भने यसले सर्पहरूले पनि आफ्नो बालबच्चा नखाओस् भनेर उसले चाहिँ दुईटा पुवाल, एउटा जिल्लाउने पुवाल, वास्तव चाहिँ एउटा रियल पुवाल चाहिँ तल हुन्छ, सर्प त्यसमा जान्छ भने अर्को चाहिँ एकदम नदेखिने पुवाल हुन्छ, त्यसमा चाहिँ आफू जाने गर्दछ। एकदमै ट्याक्टिस मिलाएर बनाएको हुन्छ। वास्तवमै चराहरू एकदमै ट्यालेन्टेड चराहरू हुन्छन्, जसले कलात्मक सुन्दर घर बनाएका हुन्छन्। तपाईँले यहाँ देखिरहनु भएको छ फिन विभर, जसलाई चाहिँ हामी झलुङ्गे चरा, झलुङ्गो जस्तो गरेर बनाएको चरा, दमाई चरा, सिउने चरा भनेर लोकल ल्याङ्ग्वेजमा भनिँदो रहेछ र यसको बारेमा चर्चा गरिरहेको छु। यदि तपाईँले पनि फिन विभरको वासस्थान, फिन विभरको चराको वासस्थान कहाँ देख्नुभयो भने कमेन्टमा कमेन्ट गर्न सक्नुहुनेछ। र यो यही किसिमबाट यो तपाईँले यहाँ देखिरहनु भएको फिन विभर एकदम इन्ड्यान्जर स्पिसिस हो। यो ग्लोबली नै इन्ड्यान्जर स्पिसिस हो र तर नेपालमा पाइन्छ। यो नेपाल र इन्डिया भनेको चाहिँ मेन वासस्थान हो र धेरै यसको जनसङ्ख्या घटेर धेरै कम भएको छ। यसलाई चाहिँ यसको संरक्षण गर्न सके चाहिँ हामीले यो स्पिसिसलाई चाहिँ हामीले चाहिँ भोलिका दिनमा फ्युचर जेनेरेसनसम्म चाहिँ यसलाई हामीले जोगाएर राख्न सक्छौँ। यो हाम्रो नेपालको र संसारभरिको बायोडाइभर्सिटीको हिसाबले पनि चरा जगतमा पनि एकदमै हुनहार किसिमको भएको हुनाले यसको संरक्षण गरिदिनु पर्यो। मैले तपाईँलाई अहिले फिन विभरको बारेमा चर्चा गरेँ। तपाईँलाई चाहिँ मैले गरेका प्रस्तुतिहरू बढी चाहिँ मैले चाहिँ जडीबुटीको महत्त्वको बारेमा चर्चा गरिरहेको हुन्छु भने यसपल्ट भने मैले अलि फरक किसिमको विषयमा चर्चा गरेँ, चराको महत्त्वको बारेमा। हुन त सबै किसिमको आफ्नो आफ्नो महत्त्व हुन्छ, तर मान्छेले यो राम्रो लागेर यसलाई चाहिँ हार्भेस्ट गरेर लाएर राख्ने, चिडियाको कतै एउटा म्युजियममा राख्ने गर्छन्, यो पनि अलिकति राम्रो कुरा होइन। यसलाई हामीले संरक्षण गर्नुपर्छ र फिन विभरलाई पनि संरक्षण गर्नुपर्छ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र मैले यस्तै किसिमका राम्रा र रोचक किसिमको भिडियो लिएर फेरि आउने नै छु। अहिलेलाई भने बिदा हुन चाहन्छु। यदि तपाईँलाई डाक्टर दामोदर गैरी लेक्चर्स मनपर्छ भने तपाईँ युट्युबमा गएर सर्च गर्न सक्नुहुनेछ डाक्टर दामोदर गैरीज लेक्चर, र त्यसमा चाहिँ मैले यस्तै किसिमका भिडियोहरू र बढी त जडीबुटी सम्बन्धी भिडियोहरू हालेको छु र त्यहाँ गएर इन्जोय लिन सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय देश, जय सिउने चरा, जय इन्जिनियर चरा, देश बन्नुपर्छ इन्जिनियरले। धन्यवाद।
एउटा डुप्लिकेट बनाएको हुन्छ, एउटा।